मानव सेवा आश्रममा छौँ। आज यहाँ चाहिँ इन्टरभ्यू लिनको लागि आएको छु।
Hello guys, good morning. बिहान चिया सँगसँगै हामी आज चाहिँ मानव सेवा आश्रममा आएको छौँ। हामी मानव सेवा आश्रम सुर्खेत हो यो हाम्रो। हामी बिहान चिया सँगसँगै हामी इन्टरभ्यू लिनलाई आएको छौँ।
फल्ट छैन, आज कम्प्युटरमा जानु पर्यो।
क्यामेरा सेटअप, दादाहरू हुनुहुन्छ यता चिया खाँदै हुनुहुन्छ। हामीसँग अर्को साथी यहाँ हुनुहुन्छ हाम्रो सुरज साथी, आज क्यामेरा हेल्प गर्नलाई आउनु भएको छ उहाँ पनि।
चिसोले काट्दैछ
चिसो भयो होइन, अनि त्यसैले चिया खाँदैछौँ हामी अहिले चाहिँ
एकदम रमाइलो लागिरहेछ, रमाइलो छ।
यहाँ। तर यो राम्रो लाग्यो नि मलाई यार, यो पुल छ नि, हेर्न क्या यतादेखि उता टक्क होइन।
फुल।
यहाँको सेटअप यस्तो रहेको छ। ए नमस्ते दाई, उहाँ अनिल ढकाल दाई आउनुभएको थियो। उहाँ मैले त नचिनिरहेको, एकचोटि ठ्याक्कै हेर्दाखेरि चिनेँ के। अनि हाम्रो चाहिँ म चाहिँ टक्क चिया खान्छु,
चिया भनेको स्वास्थ्यको लागि हानिकारक त हानिकारकै हो, तर त्यही पनि अब लास्ट खान मन लाग्यो चिसोमा होइन।
लास्ट खाने मन लाग्छ नि
चिया भन्ने बित्तिकै त मनमा सरङ्ग भित्रदेखि तरङ्ग आउने के गाई।
ए मैले एउटा कुरा जस्तो नोटिस नै गरेको थिइनँ गाइस, हेर्नु न यहाँ, हेर्नु त कहाँ होला यस्तो गाउँ है। पेन्टिङ आर्ट अनि त्यो कस्तो राम्रो के। अझ यहाँनिर जय मानव सेवा आश्रम लेखिदिइराख्यो, वा क्या दामी के। यहाँकै हो र यो?
यहाँको यो यहाँको होइन नि, यहाँको होइन।
हो र? होइन के हो? होइन होइन होइन, तर क्या एकदम यो चाहिँ दामी लाग्यो मलाई यार। पेन्टिङ हेर्नु है, दामी के यहाँको भ्यू। अनि यहाँदेखि देख्न सक्नुहुन्छ मानव सेवा आश्रम। भ्रम रहन्छ, भ्रमण रहेछ भ्रमण। अब हामी दादाहरूले के के कुरा गर्दै हुनुहुन्छ उहाँको कुरा नि सुन्छौँ।
आशिष,
क्यामेरा हजुर
पछि त्यो बाइट लिने बेला कसरी गर्ने त?
कस्तो?
एउटा फेरि एउटैमा हुने भयो।
अँ
अँ, अब लगभग रेडी।
यही होइन, यता कसरी बस्नुहुन्छ त?
अँ,
यता चाहिँ मिलिहाल्छ।
मिलिहाल्छ। मिलिहाल्ने, त्यो म सर जानुभयो त्यो भएको।
म चाहिँ मानव सेवा आश्रममा आएको छु आज। यो चाहिँ सुर्खेतको।
वृन्द नमस्कार। कार्यक्रम सम्भव छको 12औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी हुनुहुन्छ। आउनुहोस्, आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम गजब छ।
जय मानव सेवा।
जय मानव सेवा।
हामीलाई जोड्ने अथवा एउटा मानवतालाई जोड्ने भनेको यही एउटा लाइन बनेको छ आजभोलि, र अझ विशेष गरिकन राजधानीमा यो सेरोफेरोमा चाहिँ विशेष गरिकन आजभोलिका दिनहरूमा जय मानव सेवा भन्ने शब्द निकै नै चलेको छ।
हजुर
त्यही भएर मैले कार्यक्रमको सुरुमा नै यो जोडेँ। र हजुरहरूले मक्सिर 21 गतेदेखि 27 गतेसम्म आफ्नै भवन निर्माणका लागि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आफ्नै भवनको निर्माण गर्न भनेर श्रीमद् भागवत ज्ञान विज्ञान सप्ताह सञ्चालन गर्नुभयो, महायज्ञ सञ्चालन गर्नुभयो।
हजुर,
यो तात्तातो अनुभव कस्तो छ, कस्तो अनुभूति भइरहेको छ समापन भइरहँदा?
अनि एकदमै राम्रो भयो, कार्यक्रम सफल भयो, सबै कर्णाली प्रदेशवासीको साथ रह्यो। यसमा सबैको साथ र सहयोगबाट उद्देश्य प्राप्ति भएको अनुभव गरेका छौँ र म सबैप्रति आभार पनि व्यक्त गर्छु। बिहान 7 बजेदेखि लगभग 11-12 बजेसम्म 18 जना यस्ता सहयोगी अपेक्षी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई जम्मा गऱ्यौँ।
र कतिजना आउन मान्दैनथिए। हामीलाई त जसरी नै पिकनिक गर्नु छ नि त, अनि हामीले अलिक बल प्रयोग गरेर पनि प्रहरीको सहयोग लिएर पनि उहाँहरूलाई हामीले पिकनिक स्पटमा ल्यायौँ। ल्याइसकेपछि धेरैजना मानसिक रूपमा कमजोर, शारीरिक बोल्ने क्रममा त्यस्तै सकारात्मक कुराहरू भने र सबैजना आफ्नो बाटो लाग्नुभयो। अब हामी आयोजकलाई त्यही पिकनिक स्पटमै उहाँहरूलाई छोड्न पनि मिलेन। अनि मनलाई दरिलो बनाएर हामीले जहाँ जहाँबाट उठाएर लिएर आएको हो ती आमा बुवालाई त्यहीँ लगेर छोड्यौँ बेलुका। र छोड्ने क्रममा एक दुईजना बोल्न सक्ने आमा दिदीबहिनीहरू बुवाहरूले आँखाभरि आँसु राखेर, मलाई अहिले पनि याद छ, एकजना हाम्रो कदिमा नाम गरेको दिदीले, तिमीहरूले हामीलाई सडकबाट लगेर नुहाइधुवाइ गरेर यति राम्रो बनाएर फेरि सडकमै ल्याएर छोड्यौ, अब भोलि त माग्न बस्यो भने पनि मान्छेले दिँदैनन्, पत्याउँदैनन्, भोलिबाट हामी के खाने भनेर भन्नुभयो। कतिजना बोल्न नसक्नेहरूको पनि आँखाभरि आँसु थियो र उहाँहरूले आँखाबाटै हामीलाई त धोकेबाज होइन भनेर भनिरहेको आवाज हामीले गर्दा गर्दै हामीसँग फेरि विकल्प पनि केही थिएन। म आफै पनि उमेरले 23-24 वर्षको थिएँ होइन, र मेरा भाइ बहिनीहरू साथीहरू पनि उमेरले मभन्दा पनि सानो हुनुहुन्थ्यो। हामीसँग त्यस्तो स्रोतहरू पनि थिएन, कहाँ लगेर राख्ने होटलमा या कहीँ लगेर, त्यो सम्भावना पनि थिएन। र उहाँहरूलाई सडकमै लगेर छोडेर हामी हाम्रो सेल्टरमा फर्कियौँ र त्यो रातभरि सुत्न नसकेको पीडा, अब त्योभन्दा ठुलो पाप के हुन्छ र? मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर फेरि सडकमै लगेर छोडिदिएको छ। र त्यो रातभरि सुत्न नसकेको पीडा। र मसँगै मेरा दुईजना साथीहरू पनि हुनुहुन्थ्यो। हाम्रो अहिले मानव सेवा आश्रमको केन्द्रीय महासचिवको भूमिकामा हुनुहुन्छ सुशीला केसी रूपा र केन्द्रीय सचिवको भूमिकामा हुनुहुन्छ सुमन बर्तौला। उहाँहरू दुईजना मसँगै हुनुहुन्थ्यो र बिहान चिया खाने क्रममा मैले मेरो अनुभूति उनीहरूलाई सुनाएँ र उनीहरूको पनि अनुभूति मेरो जस्तै रहेछ र उनीहरूलाई पनि रातभरि निद्रा नलागेको र हामीले त्यो खाँदा खाँदैको ग्लास राखेर योभन्दा ठुलो पाप केही भएन, ती आमा बुवालाई जसरी पनि नाना खाना छानाको प्रबन्ध गर्ने भन्ने सङ्कल्प राखेर हामी घर भाडामा लिन हेटौँडाको गल्ली गल्ली गयौँ। तर धेरै मान्छेले त सोध्ने नि त घर के का लागि भनेर, अनि हामीले त भन्नु पर्यो जे हो त्यही, तर सडकका मान्छेहरू लिएर आएर राख्ने हो भनेपछि मान्छेले घर दिन पनि नमान्ने। तर धेरै प्रयास गरिसकेपछि एकजना परोपकारी मन भएको व्यक्ति हेटौँडा 5 अब्बल डाँडा भन्ने ठाउँमा, उहाँको पनि म नाम लिन्छु, बासु कार्की भन्ने व्यक्तिले तपाईँहरूको कुरा मलाई राम्रो लाग्यो, म माथिल्लो फ्ल्याटमा मेरो परिवार बसौँला, दुईवटा फ्ल्याट तपाईँहरू प्रयोग गर्नुहोस् न त भनेर हामीले 15,000 रुपियाँ महिनाको भाडा तिर्ने गरी हामीले त्यो घर लियौँ। र साउन 23 गते हामीले, जेठ 23 गते हामीले पिकनिक गरेको होइन, र हामीलाई घर खोज्नै टाइम लाग्यो र साउन 23 होइन साउन 21 गते हामीले ती सडकमा छोडिएका आमा बुवाहरू जो 18 जना मान्छे सबैलाई भेटेन, 5 जना मान्छेलाई भेट्यौँ र ती 5 जना आमा बुवालाई गृह प्रवेश गराएर आश्रमको सेवा सुरु गऱ्यौँ। साउन 21 गते गृह प्रवेश भयो, भाद्र 13 गते हामीले औपचारिक रूपमा मानव सेवा आश्रम भनेर समुद्घाटन गऱ्यौँ।
यसरी सुरु भयो। जय मानव सेवा। दर्शकवृन्द, आजको एपिसोडमा हुनुहुन्थ्यो मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी। अर्को एपिसोडमा अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।
एकदमै राम्रो, धेरै धन्यवाद।
इन्टरभ्यू चाहिँ सकिसकेको छ।
अहिलेका कुशल पत्रकारहरूले सोधेको प्रश्नभन्दा कम भएन होइन, धेरै राम्रो।
उहाँले मलाई ल हुन्छ म कुरा गरिदिन्छु नि त त्यसो भए भनेर भन्नुभयो। अनि त्यसभन्दा पछि हुन्छ आगामी दिनमा हुने प्रोग्रामहरूमा पनि जोडिन पाऊँ।
हस्, एकदम हस्, thank you.
Thank you so much sir है।
जन्तर बादर सकिसकेको छ।
ल गाइस, हेलो, खिच्यौँ न एउटा हजुरको फोटो, एउटा फोटो खिचिदिन्छु, एउटा फोटो खिचिदिन्छु, 100 रुपियाँ दिनु।
कस्तो दामी भएन? ओके।
हामी बाहिरको मान्छे नभएर पनि यो एरियामा हामी सचिवालय टिम छ नि, युवाहरूको लागि मात्र हजुरले भन्छ होला,
फोटो चाहिँ हाम्रो भलिन्टियरहरूलाई दिएँ, बाँकीहरूलाई पनि
त्यहीँ अरूलाई पनि प्रेरणा हुन्छ। हामी 100-150 जना युवाहरू
आशिष विक्रम सिंहको डान्स।
हजुरले सिकाएको विचारहरू माथि स्टेप भ्यालीमा सिकेको म त्यो गुनासोको कुरो हजुरले माथि नै भन्नुहुन्छ कि हिजो पनि आएँ।
फाइनली हाम्रो इन्टरभ्यू लगाएर सकिसकेको छ।
इन्टरभ्यू लिने सर चाहिँ हाम्रो आदर्श विक्रम सिंह सर हुनुहुन्छ।
ऊ दादा
अहिले हामी चाहिँ यो आश्रममा छौँ अहिले होइन।
आउनु, दुई भाइको फोटो खिच्नु माथि। यसरी उठ्नु नि, यसरी।
दाइ भाइ जस्तो, भाइ दाइ जस्तो भयो क्या।
हाफ खिच्दिनु है हाफ। दर्शकवृन्द, हामी यहाँ मानव सेवा आश्रम सुर्खेतको अफिसमा छौँ। यो अफिस हो। भर्खरै यहाँ मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीको अन्तर्वार्ता भर्खरै सकिएको छ, यसमा भएको थियो। र यो मानव सेवा आश्रम सुर्खेतको अफिस हो। स्ट्यान्ड छ, भर्खर सकियो। यो लोकेसन यस्तो छ। भर्खरै मात्रै सुर्खेतमा मक्सिर 21 गतेदेखि 27 गतेसम्म श्रीमद् भागवत ज्ञान विज्ञान सप्ताह समापन भएको छ। त्यसैको ब्यानर हो यो। र
ठ्याक्कै कहाँनिर छ भनेपछि नेवारी स्कुलको ठ्याक्कै तल्तिरपट्टि साइडमा छ मानव सेवा आश्रम भन्ने
नेवारी स्कुल यहाँ पछाडि छ भनेपछि यो गेट हो, ठ्याक्कै यो यसको माथिल्लो साइड भित्र गएर लेफ्ट साइडतिर जाने हो भने नेवारी स्कुल आउँछ।
30 मिटर।
र यहाँ धेरै बेवारिसी अवस्थामा हुनुभएका, अल्पत्र पर्नुभएका, जसको घर छैन, जो मानसिक सन्तुलन बिग्रनु भएको छ, त्यस्तो व्यक्तिहरू जसलाई जीवन हो कि होइन भन्ने नै अनुभूत भएको छैन, थाहा छैन, त्यस्तो व्यक्तिहरूले आश्रय पाइरहेका छन्। यो त्यही ठाउँ हो। यहाँ तपाईँहरू पिक्चरमा पनि देख्न सक्नुहुन्छ कसरी उद्धार भइरहेको छ भनेर। लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री भन्ने यो कविता गीत तपाईँहरूले सुन्नु पनि भएको होला। यो पिक्चरहरू आफै बोल्छन्, पिक्चरहरूले स्टोरी क्रिएट गरेका छन्, कसरी हामीले उद्धार गरिरहेका छौँ, उहाँहरूलाई व्यवस्थापन गरिरहेका छौँ, सेवा गरिरहेका छौँ भन्ने कुरा यो पिक्चरबाट पनि देख्न सकिन्छ। अनि यसको एम, लक्ष्य चाहिँ उता पछाडि छ। हाम्रो चाहना, हाम्रो प्रतिबद्धता, हाम्रो सपना भन्ने, सबैका लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षा भन्ने हाम्रो चाहना छ भनेपछि प्रतिबद्धतामा सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण घोषणा र कार्यान्वयन भन्ने छ। यो 2082 भित्र सम्पन्न हुँदैछ। यो 2081 को पौष महिना हो र 82मा यो सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल घोषणा हुँदैछ। हाम्रो सपनामा मानवीयताको राष्ट्र नेपाल निर्माण गर्ने रहेको छ। यो मानव सेवा आश्रमको स्लोगन, यसको मिसन, भिजन जे भने पनि भयो, सपना जे भने पनि भयो। यहाँ धेरैजना हुनुहुन्छ अहिले, सम्भवतः सबैजनालाई भित्र राखिएको छ। अहिले बाहिर कोही पनि हुनुहुन्न। धेरै त्यहाँ उताको ठाउँमा अहिले मिटिङ बसिरहेको छ। यो मानव सेवाको ऊ सकिएपछि, यो आश्रम महायज्ञ सकिएपछि साथीहरू जो विभिन्न ठाउँबाट आउनुभएको थियो, मानव सेवा आश्रमले यो महायज्ञका लागि ल्याएको थियो, उहाँहरूलाई अब विदाई गर्ने कार्यक्रम रहेको हुँदा यस मानव सेवा आश्रमका अध्यक्ष, केन्द्रीय अध्यक्ष रामजी अधिकारी उहाँहरूलाई विदाईको लागि सेसन समापन अब समीक्षासँगै विदाई गर्दै हुनुहुन्छ। त्यसको लागि मिटिङ बसिरहेको छ त्यहाँ। ल, thank you so much है। जय मानव सेवा। सबैको राम्रो होस्, सोचे जस्तो होस्। र आज म क्यामेराम्यानमा फरक छु, उहाँ नै हो।
जय मानव सेवा सुर्खेत।
तपाईँहरूको भिडियोमा सबै देखिने मान्छे उहाँ नै हो। उहाँलाई नै लाइक गर्नुहोला, माया गर्नुहोला, सेयर गर्नुहोला, जे जे गर्न मन छ
यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
च्यानल सब्सक्राइब गर्नुहोला, उहाँलाई धेरै धेरै माया गर्नुहोला है। यस्तो खालको सूचनामूलकदेखि लिएर राम्रो राम्रो भिडियोहरू यो युट्युब च्यानलमा तपाईँहरू आगामी दिनमा पनि पाउनुहुनेछ। र अन्तिममा भन्नुहोस् त,
तपाईँहरू चाहिँ एकचोटि सुर्खेत मानव सेवा आश्रममा चाहिँ आउनुहोला पक्कै पनि होइन, भिजिट गर्नुहोला, कस्तो लाग्छ यहाँको अवस्थाहरू देखेर तपाईँहरूलाई भएको।
भोलि यो उसमा जो पनि भेटिन सक्छ कि कस्तो भनेपछि मानसिक सन्तुलन बिग्रियो, घरमा बस्न सक्ने अवस्था भएन, तपाईँ केही पनि गाउँघरतिर जसको चाहिँ कसले उद्धार गर्देला, कसले सेवा गर्देला, यसको अब के गर्ने होला, यो मरिदिएको भए हुन्थ्यो भन्ने खालको गाली गर्छन् नि, त्यस्तो खालको व्यक्तिहरूका लागि भनेर निर्माण भएको ठाउँ हो यो।
कोही छैन।
त्यही भएर कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो मानव सेवा आश्रम सबैका लागि चाहिने ठाउँ भएको कारणले गर्दा एकपटक यो कस्तो रहेछ भनेर तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। र देशभरि यसका थुप्रै भवनहरू निर्माण पनि भइरहेका छन्, अफिसहरू निर्माण भइरहेका छन्, हजारौँ व्यक्तिहरूले यसबाट सेवा पाइरहेका छन्। त्यही भएर मानव सेवा आश्रमका बारेमा मैले भन्दा पनि तपाईँहरू अब गुगल, युट्युब यस्ता सोसल मिडिया सामाजिक सञ्जालका प्लेटफर्महरूबाट पनि हेर्न सक्नुहुन्छ र उहाँलाई धेरै धेरै माया गर्नुहोला है। ल, सब्सक्राइब गर्न भनिदिनु।
ल सम्पूर्ण साथीहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ अझ बन्दै जान्छ, हेर्दै होला। हामी चाहिँ मानव सेवा आश्रम सुर्खेतको हामी इन्टरभ्यू लिन आएको थियो। सम्भव छमा आउनेछ इन्टरभ्यू है। हामी चाहिँ बाहिर आइसकेको छ। सम्भव छ भन्ने कार्यक्रममा चाहिँ फुल भिडियो आउनेछ। यो आश्रमको यस्तो छ है आश्रम, वीरेन्द्रनगर सुर्खेत इतराम यस्तो छ। यो परिकल्पना गरेको भवन हो, यो बन्दैछ। हामी चाहिँ बाहिर निस्किसकेको छ। यो चाहिँ प्रवेश गेट भइहाल्यो।
ल, आजको अन्तर्वार्ता राम्रोसँग सकिएको छ।
दादा
मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीसँग एकदमै सुखद, सकारात्मक र एकदमै मननीय कुराहरू भनेर गरेर उहाँसँग मानवहरूलाई यो सडकहरूबाट हटाएर अथवा सडकमा कोही पनि देखिनुहुने छैन 82भित्र भन्ने अपेक्षा गरेका छौँ र उहाँहरूले मानव सेवा आश्रमबाट त्यो प्रश्रय, त्यो सेवा गरिरहनु भएको छ। यदि तपाईँहरूको पनि गाउँठाउँमा त्यस्तो व्यक्तिहरू जसको कसले उद्धार गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने त्यस्तो व्यक्तिलाई मानव सेवा आश्रम छ है यो देशमा भनेर जानकारी गराइदिनु होला। उहाँहरूले तुरुन्तै तपाईँले कल गरेको समयमा ल केही समयमा नै उहाँहरूले उद्धार गरेर आफ्नो यो आश्रममा ल्याएर राख्नुहुन्छ। हामी अहिले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ र कर्णाली प्रदेशको कुनै पनि ठाउँमा यदि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भनेपछि तपाईँले सम्पर्क गर्नुहोला र त्यस्तो व्यक्तिलाई मानव सेवा आश्रमले आश्रय दिन्छ। र भिडियो दिनुभएकोमा धन्यवाद।
मेरो पालि है, अब मेरो पालि। दादा कारको चाबी दिनु न।
कारको चाबी हाल्ने ठाउँ नभेटेर यार हैरान छ।
ए कारको चाबी हाल्ने ठाउँ यस्तो रहेछ, खतरा रहेछ नि यो त। खोल्नै आएन कि हो? ए आयो आयो। कसरी हो दादा यसरी?
त्यसलाई अब यसमा लिएर जोडिदिनु, फेरि चाबी निकालेर
ए ल हजुर म कार गरिदिनु ल टाटा। लिनु दादा चाबी कारको।
भयो।
ल हामी रकेट हाम्रो ए हामी अब गाइस हामी कारमा लागिसकेको छौँ तलतिर।
कारको चाबी छुटेछ घर,
कारको चाबी घरमै छुटेछ।
कार अघि चाबी नलाएर आएछ।
मेरो कार कसले चोरेर लग्यो। देख्न सक्नुहुन्छ